यो भिडियोमा चाहिँ एमबिबिएस इन फिलिपिन्सको बारेमा कुरा गर्दैछौँ। यसमा चाहिँ हामीले मेरिट्स, डिमेरिट्स दुइटै कुरा डिस्कस गर्छौँ है। मेरिट्सको कुरा गर्नु पर्दाखेरि इङ्ग्लिस स्पिकिङ कन्ट्री हो, त्यो कारणले गर्दाखेरि पढाइ तथा कम्युनिकेसन दुइटैमा हेल्प गर्छ, किनभने त्यहाँको लोकल पर्सनले पनि इङ्ग्लिस बोलिरहेको हुन्छ, जस कारणले गर्दाखेरि चाइनामा जस्तो ल्याङ्ग्वेज ब्यारियर क्रिएट हुँदैन। सेकेन्ड भनेको युएसए बेस्ड करिकुलम हो। यो मेरिट्स पनि हो, डिमेरिट्स पनि हो। युएसए बेस्ड करिकुलम भएको कारणले गर्दाखेरि युएसएमएलई, एमसी प्ल्याबमा त हेल्प गर्ला, तर युएस बेस्ड करिकुलम भएको कारणले गर्दा बिएस प्लस एमडी हुन्छ त्यहाँ। हाम्रो जस्तो एमबिबिएस भनेर हुँदैन, बिएस बायोलोजी गर्ने अनि त्यसपछि एमडी गर्ने हो। त्यो कारणले गर्दाखेरि नेपालमा आएर एडजस्ट हुन चाहिँ अलिकति गाह्रो पर्छ। नेपालको बेस्ट र उताको बेस्ट ठ्याक्कै एक्ज्याक्टली सेम टु सेम मिल्ने सिस्टम चाहिँ हुँदैन। अनि यो डिमेरिट्स मैले एउटा अहिले नै भनिहालेँ। अनि थर्ड भनेको फिमेल फ्रेन्डली इन्भाइरोमेन्ट छ, सुरक्षित छ र कन्ट्री चाहिँ सिभिलाइज कन्ट्री छ। त्यो कारणले गर्दाखेरि बस्ने सेफ्टीको हिसाबमा हेर्ने हो भने चाहिँ ठिक छ। अनि अब डिमेरिट्सको कुरा गर्नु पर्दाखेरि जुन कुरा मोस्ट अफ the कन्सल्टेन्सिजहरूले हाइड गर्छ, उनीहरूले भन्छ इङ्ग्लिस स्पिकिङ कन्ट्री हो, ल्याङ्ग्वेज ब्यारियर हुँदैन। ओके, ल्याङ्ग्वेज ब्यारियर त हुँदैन, तर what about the duration? Duration चाहिँ बढी लाग्छ है फिलिपिन्समा नेपालमा भन्दा। नेपालमा 5.5 वर्षमा सकिन्छ भने फिलिपिन्समा 6देखि 6.5 वर्ष ढुक्कले लाग्छ। त्यो कारणले गर्दाखेरि अलिकति ड्युरेसन चाहिँ बढी लाग्छ फिलिपिन्समा। र नेक्स्ट थिङ भनेको बिएस बायोलोजी र बिएस साइकोलोजीको मैले भनिसकेँ। यो एकदमै उनीहरूले साइकोलोजीमा पठाइरहेको छ, केहीले केहीले बायोमा पठाइरहेको छ। नेपालको सिडिसीले बायोलाई एप्रुभ गर्छ, सिम्पल यो कुरा। अनि त्यसपछि अर्को भनेको यस सस्तो छ, फिलिपिन्स त सस्तो छ भन्छन्, कलेजको फी सस्तो देखाउँछन्, तर एक्चुअलमा त्यहाँको कलेजको फी भन्दा पनि त्यहाँको लिभिङ एक्सपेन्सेस चाहिँ अलिकति महँगो परिदिन जान्छ है। त्यो कारणले गर्दाखेरि चाइनाभन्दा महँगो छ। सिम्पल हिसाबमा भन्नुपर्दाखेरि चाइनाभन्दा एक्सपेन्सिभ परिदिन जान्छ फिलिपिन्स चाहिँ एमबिबिएस पढ्नको लागि, ठिक छ। यी चाहिँ डिमेरिट्सहरू हुन्। र अर्को डिमेरिट्स भनेको त यस लाइसेन्स निकाल्न स्ट्रगल नै छ र लाइसेन्स ननिकाल्ने हो भने गाह्रो गाह्रो छ। र इन्टर्नसिपको बेला टोटली डिपेन्ड्स अन कलेज, कलेजमा डिपेन्ड गर्छ यदि क्लिनिकल एक्सपोजर राम्रो पाउने कि नपाउने भन्ने कुरा कुन कलेज चुज गरेर गइरहेको छ भन्ने कुरामा डिपेन्ड गर्छ। यदि राम्रो हस्पिटल एक्सपोजर नभएको कलेजमा गयो भने क्लिनिकल एक्सपोजर राम्रो हुँदैन, जसको कारणले गर्दाखेरि यहाँ ह्यान्ड अन एक्सपिरियन्स एकदमै कम हुन्छ। यी चाहिँ डिमेरिट्स रह्यो। त्यही कारणले गर्दाखेरि जाँदाखेरि कस्तो कलेज चुज गर्ने त भन्दाखेरि पहिलो कुरा भनेको मैले बारम्बार भनिरहेको छु, बिएस बायोलोजी कोर्स भएको कलेज चुज गर्नु होला। र त्यसै गरी हस्पिटलको फ्यासिलिटी चाहिँ आफ्नै टिचिङ हस्पिटल भएको हेर्नु होला। आफ्नै यदि हस्पिटल छ भने त्यसले गर्दाखेरि तपाईँलाई इन्टर्नसिप गर्ने बेला चाहिँ एकदमै सजिलो हुन्छ अनि प्र्याक्टिकल र क्लिनिकल एक्सपोजर पनि हुन्छ। र कलेजको फी स्ट्रक्चर डिफ्रेन्ट छ, एउटै छैन हाम्रो नेपालमा जस्तो। त्यो कारणले गर्दाखेरि फी स्ट्रक्चरमा आफ्नो एफोर्डेबल, किनभने कतिपय स्टुडेन्टहरू राम्रो कलेज त जानुभएको छ, राम्रो कलेजहरू पनि छ, तर फी स्ट्रक्चर एफोर्डेबल नभएको कारणले गर्दाखेरि लास्टमा पैसा नै बुझाउन नसक्ने अवस्था पनि सिर्जना भएको छ केही स्टुडेन्टहरूको हामीले पाना पल्टाएर हेऱ्यौँ भने। त्यो कारणले गर्दाखेरि त्यो कुरालाई एकदमै ध्यान दिनु होला। कस्ट, ठिक छ, कलेजको फीदेखि लिएर क्वालिटी दुइटालाई एकदमै हेरेर दुइटै बेस्ट होस्, कलेज पनि सस्तो सस्तो ठिक ठिक खालको र क्वालिटी पनि बेटर भएको कलेज चुज गर्नुहोला। र एकदमै तपाईँ कुन सिटीमा गइरहनु भएको छ भन्ने कुरा एकदमै ख्याल गर्नुहोला, किनभने सिम्पल रूपमा भन्नुपर्दाखेरि तपाईँ काठमाडौँमा बसेर पढ्नु, काठमाडौँको पनि तपाईँ सुन्धारा रत्नपार्कको एरियामा बसेर पढ्नु र काठमाडौँकै तपाईँ जडीबुटी एरियातिर बसेर पढ्नु is a very much different. Cost नै रुम रेन्टहरूमै फरक पर्छ, त्यसले गर्दाखेरि महँगो परिदिन गइरहेको हुन्छ। त्यही भएर कुन सिटीमा गइरहनु भएको छ त्यो कुराहरू एकदमै ख्याल गर्नुहोला। र म्यानेजमेन्ट र गाइडेन्स तपाईँलाई त्यो कलेजबाट कतिको मिल्छ, किनभने कलेजको म्यानेजमेन्ट राम्रो भएन र कलेजबाट गाइडेन्स राम्रो भएन भने अरूको कन्ट्रीमा एकदमै गाह्रो हुन्छ। त्यो कुराहरूलाई, यति कुराहरूलाई मध्यनजर गरेर राम्रो कलेज चुज गरेर मात्रै जानुहोला। कन्सल्टेन्सीको सुगर कोटिङ वर्डमा मात्रै विश्वास नगर्नुहोला। केही थप जानकारी चाहिएमा मलाई यस वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि लर्न फलो गर्न नबिर्सिनु।